हाँसिदेऊ त। ल, हामी चाहिँ मासु किन्नु हिँडेको होइन, नानीहरू भेट्यौँ। प्रिय मित्रहरू, आज चाहिँ पापा छोरा भएर चाहिँ अब समय पनि 4, 4:30 भइसकेको छ। हामी चाहिँ जाँतो कलेजो खोज्न गएको। अब पाउँछ पाउँदैन, जब हामी किन्ने ठाउँमा चाहिँ पाउँछ पाउँदैन। मैले अघि भन्नु पनि बिर्सेछु। खाने होइन त?
हुन्छ।
चिकन त खासै खाइँदैन होइन, अब पाङ्रा चाहिँ खाइहेरौँ छ कि छैन। आज फ्राइडे हो नि त, अब भोलि छुट्टी। आजको समय चाहिँ अलिकति रमाइलो हुन्छ, अनि सो पाङ्रा कलेजो खाइदिउँ कि भनेर सोच लागेर चाहिँ अब हामी सपिङतिर लाग्यौँ।
के भन्नु?
पाङ्रा कलेजो
कहाँ अर्को अर्कोले लगिसकेको छैन।
छैन? आज नखानु?
अब भोलि बिहान।
ह्याप्पी फ्राइडे नमनाउनु?
बिहान मनाउनु नि, बिहान राखिदिन्छ।
कहाँ भोलि त पाल्टै भइगयो नि, भोलि त टुर हुन्छ हाम्रो। आज चाहिँ मित्रहरू पानी पर्ने छाटकाट देखिन्छ, सबै यो अवस्था देख्नुहुन्छ। हावा हल्का हल्का चल्नु थाल्यो। आज पानी पर्छ होला चेलीहरू, पानी पर्छ होला आमा। अब उहाँहरूले भन्दै हुनुहुन्छ पानी सायद पर्नुपर्ने। अब हाम्रो यो सबै फ्री समय त हो नि, घुम्दिउँ घुम्दिउँ। आइ थोत्रे टिना प्लास्टिक, थोत्रे टिना प्लास्टिक छ काका। अब एक ठाउँमा सोध्ने नत्र भने नखाने हाकु। अब यहाँ छ एक ठाउँ होइन, यो ठाउँमा भेटियो भने चाहिँ अब खाइदिने, नत्र भने नखाने खाली बली। अब मासु भयो भने चाहिँ अब अलिकति ह्याप्पी चाहिँ भइन्छ होइन। अब मासु छैन भने चाहिँ आँसु आउँछ साथी हो। अरे नमस्कार बहिनी, नमस्कार बहिनी। त्यहाँ पाङ्रा छ? पाङ्रा होइन? ल एक ठाउँ त्यहाँ हो, एक ठाउँ चाहिँ यहाँ हो। यहाँ अब छ कि छैन हेरौँ है। यो पाङ्राले दुःख दियो त हो साथीहरू यार। बहिनी पाङ्रा छ? पाङ्रा छैन है? ए लु लु अब खाइयो साथीहरू। अब आज चाहिँ पाङ्राले यत्रो कुदाइसक्यो यार, तपाईँहरूलाई कहाँ कहाँ पुऱ्याइसकेँ मैले है, गाउँघर पनि डुलाइसकेँ। अब यहाँ पनि छैन, त्यहाँ पनि छैन, भनेपछि के चाहिँ हानिदिउँ हौ? मासु बेगर त आँसु आउँछ त हो। अब मैले तपाईँहरूलाई भने जेनजी नानीहरूले चाहिँ खेल क्षेत्रलाई चाहिँ ध्यान दिएर चाहिँ अगाडि बढ्यो भने भविष्य सुन्दर छ। तपाईँहरूले पनि जति पनि नानीहरूलाई मैले तपाईँहरूको जीवन सुन्दर बनाउनुहोस् भन्ने प्राय भिडियोहरू चाहिँ मैले चाहिँ बनाइरहेको छु। यहाँ देखाइदियो सबै जेनजी नानीहरू, यो रोड छ, ल सबै देखाइदेऊ न यहाँ। खोइ त हाइलाइट गर्नु पर्दैन। ल सेकेन्ड, ल अब यहाँ रहेछ। ल ल यतिखेर चाहिँ मित्रहरू मैले जेनजी नानीहरू भेटेको छु, अनि जो चाहिँ मेरो कान्छा छोरा एल्भिनको साथीहरू, अनि मलाई चाहिँ भाइहरू, अनि यस्तै नानीहरूलाई चाहिँ म हौसला उत्साह दिन मजा पनि लाग्छ, अनि उनीहरूको भविष्य सुन्दर बनोस् भन्ने चाहन्छु पनि। अनि यतिखेर उनीहरू कहाँ कहाँ बास्केटबल ग्राउन्ड होइन त, कुद्नु चाहिँ जाने। तिमीहरू खेल क्षेत्रलाई नै एउटा एम बनाउनु है, योद्वारा चाहिँ तिमीहरू अगाडि बढ्न सक्छौ है, आफ्नो भविष्य उज्जवल बनाउन सक्छौ। अनि एउटा खाली दिमाग शैतान डेढा भन्छ नि त, हो कि होइन त? अनि तिमीहरूको चाहिँ यो दिमाग चाहिँ जहिले पनि खेलमै लागिराख्यो भने त अरूतिर त जाने मौका पाएन नि त तिमीहरूको। जस्तै कि दादाको हालत के भयो थाहा भयो नि त होइन सबैले। अनि तिमीहरू चाहिँ यसैमा फोकस गर्नु, दिमागलाई खाली नराख्नु, अनि खेल क्षेत्रलाई नै ध्यान दिनु है। ल म सबैलाई यही यतिखेर भेटेँ नानीहरूलाई, हामी चाहिँ मासु किन्न हिँडेको फेरि। हाँसिदेऊ त। ल, हामी चाहिँ मासु किन्नु हिँडेको होइन, नानीहरू भेट्यौँ। अनि अब हौसला म त भेट्दाखेरि सबैलाई अब जोक पनि गरिरहेको हुन्छु। एउटा मैले तपाईँहरूले भनिसकेको छु, जेनजी नानीहरू चाहिँ मेरो चाहिँ साथीहरू हो, उनीहरूले अङ्कल नभन्नुहोस् म भन्न चाहन्छु। के भन्ने?
साथी।
दाजु, दाजु
अब म खेल्न थाल्न आएपछि अब बाबा नि आउनुहुन्छ।
है। न म पनि आउँछु, म पनि आउँछु होइन। अनि तिमीहरूको भविष्य उज्जवल रहोस् है,
तिनजना आउँछु म बाबा।
बनेर जानु।
पहिला एक्लै आउँथ्यो, अब
तिमीहरू बनिनु भनेको नि, तिमीहरू बनिनु भनेको चाहिँ नि मेरो नाक ठाडो बनाउनु हो क्या। मेरो पनि त छोराछोरी हो तिमीहरू, हो कि होइन? होइन, मेरो छोराको चाहिँ भाइहरू हो, मेरो पनि त नाक ठुलो हुन्छ, तिमीहरू ठुलो मान्छे बन्यो भने। ल है त, thank you. ल ल जाऊ ल तिमीहरू, ल ओके, बाई बाई।
Bye guys.